आमा यार केटाहरू कतिजना गएको बम्बा रहेछ नि त ब्रोहरू त र। केटा एकदम खुसी। दिदी यही पुल मुनि होइन अस्ति मान्छे मरेको है? तर धेरैजनाले तपाईँलाई सेल्फी खिचाउने ठाउँ भनेको चाहिँ यो हो। भोक चाहिँ मलाई लास्टै भोक लागिरहेछ है। सधैँ हाम्रो थोप्पा खाने ठाउँ त्यहाँ थियो। अब यस्तो अवस्थामा थोप्पा खाउँ भन्ने पनि अलिकति डेन्जरै हुन्छ होइन। थोप्पा सोप्पा खाने खालको त्यस्तो कामहरू गर्नुहुन्न। यहाँ धेरै मान्छेहरू छ, I don't know what happen. So what is up guys, this is me Rider Kiran and thank you very much for watching my YouTube channel जिन्दगीको गोरेटोमा। आज फेरि यो अर्को नयाँ मोटो भ्लगमा म तपाईँलाई स्वागत गर्नेवालामा छु होइन, एन्ड स्वागत गर्न चाहन्छु। यहाँ बाटो बिग्रिरहेछ गाइज है। यो बाटो कहाँ भन्दाखेरि चाहिँ तपाईँले प्रिभियस मेरो भ्लगमा हेरिसक्नु भएको छ। यो भनेको चाहिँ अहिले ठ्याक्क म कोशी पुलबाट चाहिँ यता फर्किँदैछु चतारातिर, अनि म जाँदैछु इटहरीतिर द्रुत गतिमा। एकदमै भोक लागिरहेछ, म बिहानबाट हिँडेको है। These roads are very risky for riding motorcycles, vehicles or even हिँड्नका लागि पनि। नाइटतिर त झन् अति नै डेन्जर हुन्छ होइन, दिउँसोतिर त बरु यसरी देखिएला। लड्यो है क्या साथीहरू, लड्नु भयो कि क्या? चिप्लो है, एकदमै चिप्लो छ यो ठाउँ। स्लोमा पनि चिप्लिन्छ नि, यो बाटो यस्तो छ, अब यो ग्रिपै नलागेपछि त चिप्लिहाल्छ नि। ए जस जिउमा चोटपटक त लागेन नि त। ल बिस्तारै बिस्तारै। हजुर अघि मैले भन्दै थिएँ यहाँ होइन, कोही न कोही त चिप्लेर लड्ला जस्तो लाग्दै थियो मलाई होइन। सो एकजना हाम्रो दाजुभाइहरू लडिहाल्नु भएको छ। यहाँ नहिँडिरहने मान्छे त होइन लडिहालिन्छ, थाहै हुँदैन। अनि अर्कोतिर भनेको त्यो होन्डा साइनको यत्रो त हुन्छ टायर होइन, मेन भनेको होन्डा साइन सानो टायर भनेको चाहिँ समस्या भनेको चाहिँ यस्तोमा जान्छ क्या। इटहरी धरान चतरा, हामी इटहरी जान्छौँ। आमामामा what is this? के को भिड हो दिदी यो? ए हो, ए हो त है। मान्छेहरू सो मान्छेहरू बित्दाखेरि यहाँ जलाउनु ल्याउँछ मलामीहरू नि। आमामा यस्तो अब के गर्ने अब यस्तोको बेलामा त्यो धेरै भिड। सो यतातिर मान्छेहरू मर्दाखेरि जलाउने हो भने जलाउनको लागि चाहिँ त्यो चतरा धाम पर लान्छ होइन। चतरा धाम भन्दा पनि त्यो चतराको त्यो जस्तो कोशी छेउछाउतिर एकदम भिड गइरहेको छ है। केटाहरू कता हिँडेको? मलाई चिनेको केटाहरू छ कि के हो? के छ मेरो भाइहरू कता हिँडेको नि आज?
आज उयो चतरासम्म हिँड्ने।
चतरासम्म हिँडेको के राइडकै लागि?
राइड हो, त्यत्तिकै घुम्नु।
त्यति घुम्न। अनि कहाँबाट आउनुभएको?
ए इटहरी हो, तराबाट।
तराबाट? खै केटाहरूलाई मैले कहिले पनि केटाहरूलाई म देख्दिनँ यार।
होइन, हामी त तालतोला साइडको हो नि त।
तालतोला साइडको पारिपट्टिको? ए ल यार ब्रोहरू खुसी लाग्यो।
एक्लै हिँड्नुभएको? एक्लै हिँड्नुभएको?
म त उहाँ तल कहाँ उता बिहानबाट गएको त 7 बजी हिँडेको, उता कोशी हुँदै होइन, कोशी टप्पु हुँदै हुँदै आएको। आमा यार केटाहरू कतिजना गएको बम्बा रहेछ नि त ब्रोहरू त र। ल ल ल रमाइलो गर्नु होला ल ल है ल। म चाहिँ एकदम भोक लागिसक्यो क्या, बाहिर होटलतिर नखाने होइन। ल ल बिस्तारै जानु होला है त। ल
नजानु फेरि कोरोनाको उयो
केटा एकदम खुसी। ल ओके ब्रो। जोस् अति अति रमाइलो भयो केटाहरू होइन। यो पुलमा अस्ति मान्छे मरेको दिदी, यही पुल मुनि होइन अस्ति मान्छे मरेको है? तर फुस्रे गरे है। त्यही त, त्यही त।
आफै झरेको पनि होइन होला। सो यो चाहिँ पटनाली पुल हो गाइज है। यहाँ जहिले पनि म एकदम राम्रो ठाउँ भनेर भन्थेँ। अस्ति नै हामी ड्रोन उडाइरहेको थियौँ केटाहरूसँग आउँदाखेरि। यसको मुनि अस्ति नै चाहिँ एउटा मान्छेले चाहिँ हुन्छ नि स्कुटर यहाँ राखेर तल झरेर मैले न्युजमा देखेको होइन, अहिले यहाँ सोधेको हो रहेछ है। क्या स्केरी क्या, यति धेरै इन्सिडेन्ट हुन थाल्यो कि बिस्तारै बिस्तारै गाइज है। अस्ति भर्खरै यही चारकोसे झाडी नै हो क्या गाइज यो जङ्गल होइन, जहाँ चाहिँ तपाईँलाई म प्रायः सोलो राइड गरिरहेको हुन्छु जङ्गलतिर। यस्तो अब त डर लाग्न थाल्यो क्या गाइज एक्लै हिँड्न पनि है। अघि जस्तो हाम्रो ब्रदरहरू होइन, मेरो घरको जस पारिपट्टि एउटा रोडले यता र उता छुट्याउँछ, अनि पारिपट्टिको चाहिँ बोरोहरू रहेछ यति धेरै क्या। आम्मामा गइरहेको क्या दामी तरिकाले, अति दामी, जस खुसी लाग्यो होइन ब्रोहरूले यसो बाटोमा भेटेर हाई भन्दाखेरि। सो म यहाँबाट त्यत्रो तल घुमेर होइन इटहरी निस्केर घर जानुभन्दा त I'm looking for shortcut बाटो होइन। यस्तो घाम छ। शङ्करबेली सिमसार पुगिदिउँ न, शङ्करबेली सिमसार पनि। जता जता शान्त ठाउँ छ होइन गाइज, अनि जता जता खुल्ला ठाउँ छ त्यतै त्यतै जाने हो क्या। कोरोना हुन्न नि त त्यतातिर खुल्ला खुल्ला शान्त शान्त भएको ठाउँतिर। यो हुन्छ नि पर्यटकीय रूपमा प्रवर्धन गर्न नसकिनुको कारण चाहिँ बाटो यस्तो छ क्या गाइज होइन। अझै यो बर्खामा त हिल्लो हिल्लो हुन्छ, एटलिस्ट पनि पिच बाटो हुनुपर्छ क्या। यस्तो बाटोमा हुन्छ नि कसलाई कुदाउने रहर हुन्छ र रहर हुन्न नि। अहिले भरे म आउँदाखेरि यही बाटो यहीँ आउँछु होइन। यही मेरो घर जाने यो काला बन्जर, यो चाहिँ बर्मेली चोक रहेछ क्या, यो चाहिँ रामधुनीको होइन, रामधुनी नगरपालिकाको यो एक सेन्टर रहेछ क्या। अहिले भरे म यहीँ आएर तराएर उता घर जान्छु। अहिले शङ्करबेली तालतिर म जान्छु मासतिर। वा ठाउँ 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 यो यसरी लेखेर राखिदिइरहेछ कि बोर्ड, यसले चाहिँ दामी हेल्प गरिरहेछ क्या गाइस। अब मलाई झ्याउ लाग्यो कि हिँड्नु मलाई मन लागेको छैन मेन भनेको यहाँभित्र यहाँ राखौँ होइन। यो म धेरै बिताउँदिनँ, छुस्सो शङ्करबेली तालभित्र छिर्छु मात्र गाइज होइन। I don't want spend much time यहाँभित्र। सो शङ्करबेली तालभित्र म छिरिसकेको छु। यहाँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि थुप्रो सानो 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 पोखरी छ एन्ड सानो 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 झुपडी छ, कटेजहरू जहाँ चाहिँ तपाईँ बसेर साथीहरूसँग यसो रमाइलो गर्न सक्नुहुन्छ। एन्ड पानीको सुविधा छ पिकनिक खानको लागि ठाउँ ठाउँमा, which is kind of good. धेरैजनाले तपाईँलाई सेल्फी खिचाउने ठाउँ भनेको चाहिँ यो हो, यो पछाडिको पुल हाउडे पुल भनेर भन्दो रहेछ। एन्ड मान्छेहरूले माछा मार्न फ्री रहेछ होइन, बल्छी थाप्ने माछा मार्नेहरूले जाल हान्नेले हानिरहेका छन्। सो अहिले म चारकोसे झाडी चारकोसे जङ्गल नै राइड गर्दै आइरहेको थिएँ। अनि यो जुन जङ्गल छ जोडिएको होइन, यो जङ्गलहरू पनि तपाईँलाई चारकोसे झाडी नै भनेर भनिन्छ क्या। यो माथि धरानतिर जोड्छ, यता जोड्छ होइन, त्यो फैलिएको छ। सो तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो ठाउँ कहाँ छ भन्दाखेरि चाहिँ तपाईँलाई यसलाई चाहिँ रामधुनी नगरपालिका बहत्तरिया भन्छ होइन, 72 बिघा पनि भनेर भन्छ। सो यदि तपाईँ तरहरा साइड, अब तरहरा टाढा टाढाकोले हेरिरहनु भएको छ भने तरहरा कहाँ भन्ने सोच्नुहुन्छ भने इटहरी र धरानको बिचमा एउटा तरहरा भन्ने ठाउँ छ। त्यहाँबाट तपाईँलाई एराउन्ड 7-8 किलोमिटरको डिस्टेन्समा पश्चिमतिर आउनुपर्छ। यदि तपाईँ इटहरीबाट तल झुम्का जाने बाटो पकली हुँदै आउनु भने पकलीबाट कालाबन्जर, कालाबन्जरबाट माथि पञ्चायन जाने बाटोतिर आउनुभयो भने तपाईँले बिचै बाटोमा त्यहाँ देखिहाल्छ तपाईँलाई हुन्छ नि लेखेको शङ्करबेली ताल भनेर। म सकुशल घर आइपुगेँ होइन, तर घर आइपुगिसकिसके पछाडि मैले अहिलेको राइडमा के के देखेँ त भनेर पुरै हुन्छ नि मेरो दिमागमाले चाहिँ एकदमै रिकल गरिरहेछ क्या। सो आजको राइड अचम्म खालको राइड भयो होइन। सो म फर्कँदै थिएँ, फर्कँदै गर्दाखेरि त्यस्तो रमाइलो रोड हुन्छ नि, रमाइलो खालको एउटा राइड हुँदै थियो। त्यस पछाडि त्यही बिचमा कसको फोन आयो एन्ड त्यही बिचमा चाहिँ हुन्छ नि मान्छे मरेर हुन्छ नि मलामी गइरहेको पनि देख्छु। फेरि एकछिनमा केटाहरू हुन्छ नि पुरा गोर्र हुन्छ नि राइड जाँदै गरेको पनि देख्छु, रमाइलो। त्यस पछाडि एउटा पुल आइपुग्छ, त्यो पुलमा चाहिँ अस्ति भर्खरै चाहिँ एकजना हुन्छ नि व्यक्ति हाम्रै धरानको रहेछ होइन, पुल मुनि चाहिँ हुन्छ नि अलिकति मृत अवस्थामा भेटेको। त्यस पछाडि आउँदै गर्दाखेरि बाटोमा शङ्करबेली ताल पर्यो, त्यो तालमा पनि पसिदिएँ कि। अनि यसो आएर मैले भिडियो एडिट गर्न बस्दैछु, के हो के हो कन्टेन्ट त यति धेरै मिक्सअप भइरहेछ होइन। ट्रेजेडी पनि छ त्यहाँ, त्यहाँ ह्याप्पिनेस पनि छ, त्यहाँ टायर्डनेस पनि छ होइन, एकदमै टायर्ड भएको अवस्था। सो एनिवे गाइस, सकुशल घर आइपुगेँ एन्ड यो भिडियो मैले अब हुन्छ नि तपाईँलाई एडिट गर्छु, सकाउँछु, अपलोड गर्छु। होपफुली तपाईँहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ होला। And see you next vlog guys.